नमस्कार है साथीहरू, म चाहिँ आज यो हाम्रो अरून कन्दङ्वाको चाहिँ
भनेपछि 200को 3 किलो, 400को 6 किलो।
टमाटर खेतीमा यहाँ आइपुगेको छु। यो चाहिँ टनेलभित्र यसरी मजाले
ल बाजे ल, म त्यसो भने माथि सुके पोखरी साइला साउजीकोमा पुऱ्याइदिइराख्छु बेलुका।
खेती गरिएको रहेछ।
ल बाजे, कति बजी?
यहाँ चाहिँ हाम्रो साथी अरुण यता अब चाहिँ ग्राहकसँग कुरा पनि गरिराख्नु भएको छ।
बेलुका कति बजी ठ्याक्कै भन्नु त? हजुर।
अहिले चाहिँ बिहानको समय छ। यो चाहिँ भित्र टमाटर अब चाहिँ पाकिरहेछ होइन।
म बिरुवा टिप्नु हिँडेको बाजे।
यो अत्यन्तै मेहनत गरिएको छ यहाँ।
मै पुऱ्याइहाल्छु नि, पुऱ्याउनुको लागि त कुनै ठुलो कुरो भएन कि।
र अहिले यो पानी पनि परेको कारणले गर्दा यो भित्र जानलाई चाहिँ अलिक के भन्छ अप्ठ्यारो अप्ठ्यारो छ। र पनि यहाँ अब चाहिँ हाम्रो अरुणजीको प्रगति हेरौँ। यहाँ बाहिर पाखा पनि लगाएको रहेछ, पाखा चाहिँ त्यति गतिलो रहेनछ होइन।
यो के अरे हुन्छ, अब यहाँ खर्सानीको बिरुवा पहिला टिपिसकौँ, त्यस पछाडि टमाटर टिपेर माथि म तपाईँलाई फोन गर्छु नि बाजे, ल ल्याउने बेलामा।
यहाँ चाहिँ हाम्रो साथीले यसरी अब चाहिँ यो टनलभित्र जाने बाटो चाहिँ यहाँ रहेछ।
हजुर
आहा, ल यहाँ त
हजुर,
यस्तो रहेछ हौ साथीहरू, एकदम अर्ग्यानिक खेती हो।
बिहानको त अलिक भ्याइँदैन होला हौ बाजे, भरे।
टमाटर पाक्न सुरु भइसकेको रहेछ।
ल ल ल बाजे, ल ल,
यसरी उपर रातै देखिरहेछ।
हवस् हवस्, ल ल ल बाजे ल।
यो अर्ग्यानिक खेती हो साथीहरू। यहाँ चाहिँ यो रासायनिक केही प्रयोग गरिएको छैन।
अकबरे पनि छ मुनि,
अरे यो अकबरे पनि अब यी मुनिबाट जब यो टमाटर सकिन्छ त्यस पछाडि यो अकबरे चाहिँ के भन्छ बढ्छ, अनि यसैलाई फेरि गोडमेल गर्ने होइन।
अनि किराहरू लाग्दैन अकबरेमा पछि।
यो चाहिँ अब अर्ग्यानिक एकदम। ल हेर्नु त कस्तो सोलिड छ।
अर्ग्यानिक
अब यहाँ चाहिँ पसी नसक्नु छ मित्रहरू। हाम्रो अरुण साथीसँग चाहिँ एकछिन कुराकानी पनि गरौँ के रहेछ होइन।
गरौँ न के गर्नु।
नमस्कार छ है, नमस्कार यहाँलाई।
नमस्कार, नमस्ते नमस्ते नमस्ते।
कहाँ अब चाहिँ यो यस्तो के गरेर निकालेको यो टमाटर?
यो टमाटर अब यसलाई धेरै परिश्रम गर्नुपर्दो रहेछ। कतिपय साथीहरूले त हुँदैन पनि भनेर भने, कतिपयले पनि धेरैले नै हुँदैन भने, तर अनि कस्तो हुँदो रहेछ एकचोटि विचार गर्नु पऱ्यो भनेर चाहिँ मेरो पहिलोचोटि लाइफमा
यो पहिलोचोटि हो टनेल खेती? यो कति बिरुवा लगाइएको छ यहाँनिर?
यसमा लगभग दुईवटा टनेलमा गरी समथिङ 600 बिरुवा भनौँ न।
600 बिरुवा छ। अहिले उत्पादन सुरु भएछ होइन?
उत्पादन लगभग सुरु भयो, भर्खर भर्खरकै सुरु हो।
यो भर्खरै हो। कसरी छ अहिले त टमाटरको दाम चाहिँ बजारमा?
अहिले खै दाम चाहिँ त्यति अलिक चित्तबुझ्दो गरेको छैन। अब होलसेलमा चाहिँ 50 रुपियाँ केजी बेच्दैछु।
50।
अब के अरे फाटफुट चाहिँ 100को 1.5 किलोले बेच्दैछु अहिले।
अनि यो के भन्छ टनेल चाहिँ कतिवटा टनेल छ यहाँ?
टनेल जम्मा दुईवटा टनेल हो यो।
दुईवटा। अनि यो तल बेरेको पनि छ नि त।
तल बेरेको चाहिँ यो अर्कै हो, यो अर्कै प्लास्टिक हो।
ए अर्को प्लास्टिक हो?
यो
ए यो टनेललाई चाहिँ कति पर्दो रहेछ एउटालाई?
टनेललाई यो फर्स्ट क्वालिटीको अरे 8500 एउटालाई भन्दो रहेछ,
हजुर, दुईवटालाई 17,000।
17,000 रुपियाँ।
अनि यो बाँस पनि छ। अब हुन त यहाँ पाहाडमा अब हाम्रो आफ्नै बाँस छ होइन, र पनि मान्छे त लाग्यो नि
आफ्नै बाँसभन्दा पनि लगभग 40 घना जति बाँस गएको छ दुईवटा टनेलमा गरी।
40 घना। भने टोटल खर्च कति छ त टनेलको?
टोटल खर्च जम्मा धेरै चाहिँ होइन, अब मैले आफै म खटेँ, अब खटेको सबै हिसाब गर्दा त पुग्यो होला 50,000 जति लगभग पुगेको होला सबै हिसाब गरी।
हजुर। अनि यो कतिको अपेक्षा राखिएको छ अहिलेसम्म, कति बेचियो?
अहिलेसम्म मेरो त सुरुवात मात्रै छ। अहिले अस्ति फर्स्ट टिपाइ चाहिँ मैले कति 52 केजी टिपेँ।
हजुर।
अब टिप्दा लगभग अलिक क्रस हुन्छ होला, लगभग क्विन्टलको हाराहारी पुग्छ कि।
यो कुन सिर्जना जात हो कि कुन?
सिर्जना जात लामो, यो 6 महिना लगभग यो नन स्टप दिन्छ भनेछ, 6 महिना।
यो त लामो पनि दिन्छ अरे नि त होइन? 6 महिना। अनि यो बारी बाहिर पाखामा पनि रहेछ, यो चाहिँ कुन हो?
यो पाखामा पनि लगाएको छु। यो अस्ति यो यता यो एउटा गराएको चाहिँ अलराउन्डर हो, उतापट्टिको चाहिँ सिर्जना हो।
यही जात हो कि अर्कै हो? हजुर।
अनि यो भित्रभित्र अकबरे पनि लगाइदिएको छु, यो शिरपुछार मेरो अकबर चाहिँ।
ए यसलाई चाहिँ त्यो रहन्छ नि त, के भन्छ त्यो थाङ्रा
यसलाई लगाउन भ्याइएको छैन, लगाउँदा यो राम्रो छ, राम्रो फलेको छ यो पनि बाहिर पनि।
भनेपछि यो त अनि मैले त यहाँ त भित्र पस्ने ठाउँै देखिनँ त। अनि तलबाट उ गर्दै जानु पऱ्यो।
होइन, यो छुट्टै तरिकाको बनाएको छ कि।
यसको चाहिँ कता छ यसो भित्र पस्ने ठाउँ?
यो यसलाई
यसो खोलौँ न।
यसको दैलो चाहिँ यताबाट छ,
ए यसो खोलौँ न यसको त्यो।
यसको दैलो यसरी बनाइएको छ,
आहा, ल हेर्नु त साथीहरू,
यसको दैलो यताबाट छ। अब साथीभाइहरू आउँदाखेरि जोखेर दिइन्छ यतिखेर चाहिँ, टिप्न भ्याइएको छैन।
भित्र चाहिँ यो पस्न बिहान बिहानै छ मित्रहरू। ल हेर्नु त यो अझै होचो भएछ होइन विचारमा, यो के भन्छ हो।
होचो भने होचो, होचो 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 होचो, यता यता यी भित्रभित्र पाएको छ पुरा
ए यता पनि खोर्सानी लगाइसकेको रहेछ नि त होइन।
सबै लगाएको छ, टाकटुकै छ।
ल हेर्नु साथीहरू, ल यो अर्ग्यानिक खेती हाम्रो अरून कन्दङ्वाको चाहिँ उहाँ चाहिँ यो अत्यन्तै जागरुक किसान हो, अगुवा कृषक हो। र उहाँको यो मेहनत देख्दाखेरि अनि यो के भन्छ अनुदानहरू केही त छैन होइन,
अनुदान त सरकारको यहाँनिर रातो कौडी नै छैन।
आफ्नो यो जति गरेको छ आफ्नो व्यक्तिगत रूपमा क्या।
व्यक्तिगत नेपाल सरकारको नियम नै अब बजेट
अनि यो माथि चाहिँ यो झुन्ड्याएको के पानी हो कि उता ऊ झुन्ड्याएको छ नि पत्ता लगाएर
होइन। यो मैले यो मेरो अर्कै तरिकाको यो योजना थियो, यो होइन होइन यो टमाटर सानो खालको टमाटर माथिबाट हुन्छ कि भनेर मैले यो प्रयास गरेको थिएँ, तर यो सक्सेस भएन।
के त्यो सिँचाइको लागि के हो?
यो चाहिँ यो सक्सेस भएन।
होइन त्यो धेरै माथि भयो नि त होइन।
अनि यो लाएर म गरिरहेको छु।
ल ठिक छ ठिक छ, धन्यवाद छ यहाँलाई। यो के भन्छ अत्यन्तै मेहनत गरेर यसरी काम गर्नुभएको छ। अनि अकबरे खोर्सानीको बिरुवा पनि तपाईँसँग एकदम विशाल मात्रामा छ भनेर भनिएको छ, के छ?
अकबरेको बिरुवा लगभग 10,000 बिरुवा जति लानेलाई, 10,000सम्म लानेलाई रुपियाँ गोटाले दिएको छ।
हजुर।
1 रुपियाँ ए त्यहाँदेखि मुनि लानेलाई चाहिँ 1 रुपियाँ 8 आनाले दिएको छु, 1.5 रुपियाँ।
ए बिक्रीमा। अनि आफूले चाहिँ कति रोपिसक्नु भयो?
मैले अगुवा लगभग 1000 2000 जति रोपेँ होला, 2-3 हजार जति रोपेको छु अगुवा।
हजुर हजुर।
पछुवा त रोप्नै बाँकी छ अब।
अब उहाँको घर चाहिँ यो ऊ माथि देखिरहेछ, अलिक मासतिर छ, त्यहाँ ऊ केरा खेती पनि एकदम मजाले लाउनु भएको छ। त्यो के विकासे केरा हो?
यो विकासे केरा हो, अनि जाजी केराहरू हो होइन, केराहरू हो।
हजुर
अनि र अकबरेको बिरुवा पनि एकदम बिक्री अत्यन्तै धेरै भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
अनि अब चाहिने जतिलाई अब यही हाम्रो के अरे यो सामाजिक सञ्जाल मार्फतबाट म यो निमन्त्रण गर्दछु, यो बिरुवा कसैलाई चाहिएको छ भने
हजुर। ए ल है साथी, अब यो चाहिँ हाम्रो अब टाढाको साथीहरू भन्दा पनि नजिकको साथीहरू होइन, एकदम यो आठराई क्षेत्रको, यो चाहिँ आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गाको भित्रिया भन्ने ठाउँमा चाहिँ उहाँको यसरी टमाटर खेती छ।
धेरै मात्रामा
र नजिकको साथीहरूले चाहिँ आएर टमाटर एकदम यो बगानबाटै पनि किनेर लान सक्नुहुन्छ, किनभने यो अर्ग्यानिक भएको कारणले गर्दा यो खाना स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो छ।
अत्यन्तै मिठो छ, अर्ग्यानिक विषादी भनेको त एउटा लाएकै छैन।
ल मित्रहरू, कस्तो लाग्छ यहाँहरूलाई यो अहिले बिहान बिहानै चाहिँ कुहिरो अत्यन्तै यो लागेर मौसम भएको कारणले गर्दा भिडियो चाहिँ अत्यन्तै अब यो मधुरो छ, माफ गर्नुहोला मित्रहरू। र यस्तै छ, मन परे चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।